यसलाई हामीले बैठक भनेका छैनौँ, यो भेला हो र यो औपचारिक पनि होइन, यो अनौपचारिक हो। यति ठुलो निर्वाचन सम्पन्न भयो देशमा, निर्वाचन पछि हामीले समीक्षा गर्ने भेला हुने वातावरण पनि बनेको छैन अझै पनि। त्यसैले हामी एकै थलोमा भेला भएर निर्वाचनको समीक्षा पनि गर्छौँ र समसामयिक राजनीतिक विषयहरू पछिल्लो दिनमा जुन घटनाक्रम विकसित हुँदैछ, पूर्व प्रधानमन्त्रीको गिरफ्तारी, पूर्व गृहमन्त्रीको गिरफ्तारी, त्यसमा पनि विधि र प्रक्रिया अवलम्बन नगरिएको भन्ने हामी राजनीतिक मान्छेको मात्रै होइन कि कानुनी मान्छेहरूको र मानवाधिकारवादीहरूको समेत टिप्पणी आएको अवस्थामा हामी समसामयिक राजनीतिक विषय पछिल्ला घटनाक्रममा पनि समीक्षा गर्छौँ, छलफल गर्छौँ। त्यो हिसाबले बसेको केन्द्रीय कार्य समितिको औपचारिक बैठक हो यो होइन। मलाई जहाँसम्म जानकारी भएअनुसार, गराइए अनुसार यो हाम्रो अनौपचारिक भेला हो र अनौपचारिक किसिमले नै हामी यी विषयलाई समीक्षा गर्छौँ, छलफल गर्छौँ र परामर्श गर्छौँ।